नमस्कार यहाँहरू सबैलाई नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा म एलिना घिसिङ आज भने तपाईहरूमाझ कथा कालो रातको भाग 3 लिएर आएकी छु। यो कथाको लेखक हुनुहुन्छ रबिन बस्नेत, बिराटनगर मोरङ, हाल साउदी। योभन्दा अगाडि हामीले कथा कालो रातको भाग 1 र 2 प्रस्तुत गरिसकेका छौँ। केही छिनको यात्रापछि हामी मेनपावरमा पुग्यौं र सरासर भरत दाईको अफिसतिर छिर्यौं। दाईको शुभ नाम भरत विश्वकर्मा रहेछ। भित्र बसेर केही क्षण विश्राम पश्चात दाईले भन्नुभयो, भाइ के खान्छौ, चिया कि चिसो भन, म अर्डर गरिदिन्छु। तर आफूलाई भने मनमा त्यही घटनाको डर त छँदै थियो, साथमा पहिलो पटक भेटेको दाई भएर होला अप्ठ्यारो महसुस भयो। त्यसैले जवाफमा केही खान्न भरत दाई भनेर फर्काएँ। त्यसपछि हामी वैदेशिक कामको बारेमा कुरा गर्न लाग्यौँ। धेरै कम्पनीको माग आएको रहेछ। दाईले एक एक गर्दै विस्तारमा सुनाउनु भयो र म पनि सुन्दै गएँ। लगभग आधा घण्टाको सल्लाह पश्चात साउदीमा पाइपलाइनको काम राम्रो छ भन्नुभयो। मैले पनि हुन्छ नि त भन्दै मन्जुरी जनाएँ। त्यसपछि दाईले रोजगारको लागि जाने प्रक्रिया मिलाउन लाग्नुभयो। भाइ तिम्रो राजधानी देऊ त भन्नुभयो र साथमा 8 प्रति फोटो पनि देऊ भनी माग्नुभयो। मैले निकालेर दिएँ। केही छिन यताउता गर्दै प्रक्रिया सुरु गर्नका साथै एउटा भौचरमा फोटो टाँसेर भन्नुभयो, नितेश भाइ यो लिएर तिमी सिधै चक्रपथ पुलिस चौकी जाऊ, त्यहाँ गएर पुलिस रिपोर्ट गर अनि त्यहाँबाट एउटा भौचर फिर्ता दिनुहुन्छ, त्यो लिएर आऊ है भन्नुभयो। र त्यो प्रक्रिया थाहा हुनाले म हस भनेर चक्रपथतिर लागेँ। नजिकै भएको कारण 20 मिनट जतिमा पुगिहालेँ र सरासर चौकीतिर गएँ। परैबाट देखिने मान्छेहरूको निकै लामो लाइन थियो र पनि त्यही लाइनमा क्रमबद्ध हिसाबले बस्न गएँ। तातो घाम बिस्तारै लाइन सर्दै थियो। एक दुई गर्दै घडीमा मध्याह्नको 12 बजिसकेछ। लाइन अझै आधा नै बाँकी थियो। भोकले पेट बटारेर मर्नु भएको थियो। के गर्नु, आफ्नो भोक मार्दै भए पनि लाइन छोडेर जान नमिल्ने, छोडेर गए अरूले पालो मिचिहाल्ने। तसर्थ भोक सहेरै भए पनि कतै गइन, बसिरहेँ। लगभग 3:30 पालो आयो र सबैले झैँ आफूसँग भएको भौचर त्यहाँ काम गर्ने कर्मचारीलाई दिएँ। केही छिन उहाँले नजर लगाएपछि 3 दिनपछि आउनु भाइ भनेर जवाफ दियो र हस भनेर साँझ साँझ पर्न लागेको थियो। सिधै साथीको रुमतिर लागेँ र रुम पुगेर भरत दाईलाई 3 दिनपछि रिपोर्ट आउँछ रे भनेर र फोन गरेँ। दाईले हुन्छ नि त भनेर भन्नुभयो र फोन राखेर नुहाउन गएँ। नुहाई धुवाई गरेर सकियो। साथीले भने खाना तयार गरिसकेको रहेछ। उनले भने हिँड जाऊ खाना खान, अनि हामी खाना खानतिर लाग्यौँ। खाना पिन सकेर म सिधै ओछ्यानमा पल्टिएँ। 2 दिन भइसकेको थियो र पनि मनमा अझै त्यही कुराको डरले सताइरहेको थियो र दिनभरि घाममा उभिएको भएर होला टाउको पनि साह्रै दुखिरहेको थियो। त्यही कारणले होला झट्टै निदाएँ। त्यत्तिकैमा घडीमा बिहानको 10 बजिसकेछ। उठेर हात मुख धोएँ अनि चिया नास्ता गर्नतिर लागेँ। चिया नास्ता गरी पुनः ओछ्यानमा सुतिरहेँ। बाहिर कतै घुम्न जान जोस जाँगर केही थिएन। किन किन मनमा त्यही भए भएर होला त्यो दिन पनि त्यत्तिकै बिताएँ। साथी कामबाट आए र दुवै मिलेर रातिको भोजनको तयारीमा जुट्यौँ। काम गर्दै साथीले प्रश्न गर्दै थियो, के हो यार 2 दिन भयो निकै उदास देख्छु। केही भएको छैन यार भनी जवाफ फर्काएँ। केही त भएको होला, नत्र यस्तो थिएनस् त भन्दै थिए। होइन यार केही भएको छैन, किन किन बोल्न मनै छैन भन्ने जवाफ फर्काएँ। ठिकै छ यार, त्यसो गर्नुहुन्न, भोलि शनिबार हो, मेरो छुट्टी छ, बाहिर जानुपर्छ है घुम्न भन्दै थियो। नाइ यार म कतै जान्न, तिमी घुमेर आऊ पुनः जवाफ फर्काएँ। यसरी कुरा गर्दा गर्दै खाना पनि तयार भयो र अबेर नगरी खानपिन गरेर दुवै आफ्नो बिस्तारमा सुत्न गयौँ र मोबाइल हेर्दै थिए। म निदाएछु। भोलिपल्ट एक बिहानै साथीले तयार हुन त भन्दै थिए, तयार हौ न त भन्दै थिए। होइन यार नजाने भन्दै मैले पहिला झैँ जवाफ फर्काएँ र उसलाई सम्झाएँ। उसले पनि हुन्छ भन्दै ऊ नास्ता गरेर निक्लिए। म चाहिँ अघिल्लो दिन झैँ रुममै बसिरहेँ। त्यो दिन पनि बित्यो। साँझ साँझ पर्न लागेको थियो। साथी पनि बाहिर घुमघाम गरेर उसको साथीहरूसँग रमाइलो गरेको होला। छुट्टीको दिनमा मदिरा सेवन गरेर आएछ। नसामा धुत हुनाले खाना पनि खाएन, त्यसै सुतेका थिए। म चाहिँ खानपिन गरेर रुमको सरसफाइ गरेर सुत्न भनेर रुमतिर लागेँ। भोलि रिपोर्ट लिन जानु छ भनेर म ढिला नगरी सुतेँ। एक बिहान भरत दाइले फोन गर्नुभएछ, थाहै भएन, गहिरो निन्द्रामा रहेछु। बिहानको 6 बजे पुनः फोन गर्नुभयो र नितेश भाइ आज रिपोर्ट लिन जाने होइन भन्नुभयो। जान्छु भने। लु ढिलो नगरी गइहाल भनेर भन्नुभयो।
म पनि ढिला नगरी सिधै हिँडिहालेँ र समयमा पुगेँ र रिपोर्ट बोकी गौशालातिर लागेँ। दाई भएको ठाउँमा पुगिहालेँ र दाईलाई रिपोर्ट हस्तान्तरण गरेँ। केही छिनमा दाईले फेरि एउटा भाउचर दिनुभयो र अब यो बाँकी काम गर। मैले हुन्छ दाई भने अनि एउटा प्रश्न गरेँ, दाई जान त म गइहाल्छु, गएर के गर्ने? दाईले मुस्कुराउँदै भन्नुभयो, केही पिर गर्नु पर्दैन, त्यो त्यहाँ गएपछि थाहा पाइहाल्छौ। म हस् भन्दै बसमा बसेर गएँ। केही समय पुगे पनि म जस्तै धेरै देखेँ। त्यहाँ दाजुभाइ दिदीबहिनीहरू सबै बसेका थिए। उनीहरूलाई सोध्दै त्यहाँको प्रक्रिया पनि सिकेँ र एउटा भाउचर दियो। त्यहाँबाट मेडिकल सेन्टर बाँसबारी जानु आदेश आयो मेडिकल गर्नका लागि र म पनि त्यहाँबाट बस समातेर उतैतिर लागेँ। लगभग 30 मिनटको यात्रा पश्चात मेडिकल सेन्टरमा पुगेँ। मेडिकल चेकअप गरियो। सबै सही भएको प्रमाणित भाउचर आएर म सिधै भरत दाईका मेनपावर गएँ। 45 मिनट जतिको यात्रापछि पुगी पनि हालेँ। भाउचर दाईलाई थमाएर र दाईले भन्नुभयो, बस एकछिन, अब चाहिने प्रक्रिया सबै पुरा भयो। नितेश भाइ एक दुईवटा छन् श्रम स्वीकृति लिन, यो म लिएर आउँछु, तिमीले धाउनु पर्दैन भन्नुभयो। मनमा खुसी लाग्यो। अबको एक महिनाभित्र तिमी पनि साउदी पुग्छौ भन्दा झनै मनमा खुसी छायो। मैले भने, भरत दाई अब मैले घर गएर तयारी गरेर आउँदा हुन्छ? दाईले हुन्छ भाइ जाऊ, म भिसा झर्ने बित्तिकै खबर गर्छु भनेर भन्नुभयो। म हस्त दाई भन्दै लाग्छु भनेर त्यहाँबाट बिदा भए रुमतिर लागेँ। केही छिनको यात्रापछि रुम पुगेँ र नुहाई धुवाई गर्नतिर लागेँ। राजधानीको धुवाँ धुलोले शरीरमा समस्या आएको थियो र पनि जसोतसो सबै काम सकेर साथीलाई भने, सुन न यार, मेरो काम भयो। आजको एपिसोड यति नै। आशा गर्छु तपाईहरूलाई मन पर्यो होला। प्रतिक्रिया दिनुहोला। भोलि पनि अर्को एपिसोड लिएर आउने नै छु। यहाँहरूको माया र साथको आशा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, शुभ दिन।